के कमर्सियल ब्याङ्कमा लगानी गर्ने बेला आएकै हो त साथी हो? कमर्सियल ब्याङ्कमा 2-3 दिनदेखि मोमेन्टम देखिएको छ। टेक्निकल इन्डिकेटरहरूले पनि राम्रो बाई अपर्च्युनिटी देखाइरहेको छ भने फन्डामेन्टल पनि ब्याङ्कले अहिले धमाधम बोनस घोषणा गरिरहेको छ। जस्तै अस्ति सानिमा ब्याङ्कले 17% बोनस घोषणा गर्यो, त्यसैगरी 12-13% ऊ बढिसकेको छ र माछापुच्छ्रे ब्याङ्कले पनि 13-14% बोनस घोषणा गरिसकेको छ। हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ सेयर खेलाडी यूट्यूब च्यानल र आजको भिडियोमा हामी कमर्सियल ब्याङ्किङको टेक्निकल र फन्डामेन्टल एनालिसिस गर्न गइरहेका छौँ। तपाईँहरू मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ स्टक स्क्रिनिङ टुल रहेको छ। त्यसमा मैले price, paid up, reserve, EPS, NPL, book value, distributable profit र डिस्ट्रिब्युटेबल इपिएस यो लास्टको यसलाई लिएको छु क्राइटेरियामा। र फोर्थ क्वार्टरको रिपोर्ट अनुसार कसले कति डिभिडेन्ड दिन सक्छ र कसको डिस्ट्रिब्युटेबल प्रफिट र डिस्ट्रिब्युटेबल अर्निङ पर सेयर कति छ त्यो सबै यो मैले मेरो स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ स्क्रिनसट गरेर आफैले एकचोटि सरसर्ती हेर्न सक्नुहुन्छ। म सबै एक्सप्लेन त गर्दिनँ, म चाहिँ मलाई मन परेको स्टकहरू जुनको चाहिँ प्राइस रिलेटिभली थोरै छ र डिभिडेन्ड रिलेटिभली अरूभन्दा हाई दिन सक्छ त्यो स्टकहरू मात्र भन्ने छु। जस्तै एनबिएल राम्रो छ, एनबिएल, पिसिबिएल, एसपिएल चाहिँ यो 500 भन्दा माथिको रेन्जमा यो ब्याङ्कहरू तपाईँले किन्दा ठिक हुन्छ भने 400को रेन्जमा चाहिँ मेगा, एमबिएल, सिजेडबिएल यो तिनवटा ब्याङ्क ठिक हुन्छ भने अब तपाईँ मार्केटको लिडर ब्लू चिप नबिल ब्याङ्कमा जानुहुन्छ भने तपाईँले 1438 रुपियाँ प्राइस पर्छ र यसले 30-35% बोनस दिने चाहिँ हामीले आकलन गर्न सक्छौँ। एउटा फन्डामेन्टल इन्डिकेटरको रूपमा हामीले अस्तिको राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीलाई सरसर्ती हेर्ने हो भने जुन जुन ब्याङ्कहरूका लोन पोर्टफोलियो अलि धेरै थिए तिनीहरू ब्याङ्कहरूको चाहिँ पक्कै पनि प्रोफिटेबिलिटी घटेको छ, किनकि उनीहरूले जेनरल लोन लस प्रोभिजन भनेर पहिला 1% थियो भने अहिले 1.3 बनाएको छ। जस्तै अब एनआइसी एसिया, ग्लोबल आइएमई जस्ता जुनका लोन पोर्टफोलियो अलि धेरै छन् त्यस्ता ब्याङ्कहरूको चाहिँ 2-3% चाहिँ बोनस पेइङ क्यापासिटी चाहिँ घटेको छ। र क्यास डिभिडेन्ड त साथी हो अहिले कुनै पनि ब्याङ्कले दिन सक्ने अवस्था नै छैन, किनकि ब्याङ्कमा लिक्विडिटी छैन र उनीहरूले त्यही अनुसार क्यापिटल एडिक्वेसी रेसियो पनि मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसरी क्यास डिभिडेन्डभन्दा अहिले सबै ब्याङ्कहरूले चाहिँ बोनस सेयरमा बढी फोकस गर्नेछन् र ब्याङ्कहरूले भदौ महिनासम्म इन्ट्रेस्ट रिकभर भएको चाहिँ इन्ट्रेस्ट इन्कम रियलाइजमा राख्न पाउने भएका छन्, जुन चाहिँ प्रोफिटेबिलिटीमा प्रत्यक्ष रूपमा असर गर्नेछ, किनकि उनीहरूले रेगुलेटरी रिजर्भमा पैसा आफ्नो राख्नु परेन। साथीहरू अब लागौँ टेक्निकल एनालिसिसतर्फ। तपाईँहरू मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ मेरो लगानीको चार्ट रहेको छ र मैले ब्याङ्किङ इन्डेक्सको चार्ट खोलेको छु र आज हामी ब्याङ्किङको एनालिसिस गर्नेछौँ। टेक्निकल रूपमा के कस्तो देखिन्छ। धेरै दिनको घटाइपछि यहाँ आएर एउटा doji candle, indecisive candle form भएको थियो। डाउन ट्रेन्डमा तल आएर बटममा आएर र बटम लागेर यो 2 दिनदेखि बढेको थियो। र अस्ति बिहिबार मात्र के भएको थियो भन्दाखेरि एउटा हाई एउटा रेसिस्टेन्ट बनाएर यो एरियामा 1900 99 2000कोमा एउटा रेसिस्टेन्ट बनाएर यहाँबाट सेलिङ प्रेसर आएर चाहिँ यहाँ 1968मा क्लोज भएको थियो। एउटा ग्यापमा ओपन भएको थियो र यो ग्याप फिलिङ गर्न आउने भन्ने एउटा कन्भिक्सन रहेको हुन्छ। यो चाहिँ अब एक वर्षमा आउन सक्छ, एक हप्तामा आउन सक्छ अथवा आइतबार नै आउन सक्छ, यो भन्न सकिँदैन। तर एकचोटि यो ग्याप फिल गर्न चाहिँ आउँछ भनेर एउटा भन्ने हाम्रो सोचाइ हुन्छ, किनभने यो बिच यो प्राइस यो ग्यापको एरियामा चाहिँ स्टक प्राइस आएको बेलामा किन्ने भनेर बसेका इन्भेस्टरहरू पनि धेरै हुन्छन्। एउटा लजिक त्यो पनि हुन्छ र अरू डिफ्रेन्ट लजिक हुन्छ, हामी त्यो लजिकतिर नजाउँ। अहिले ग्याप चाहिँ एउटा फुलफिल गर्न फिल गर्न आउँछ भन्ने एउटा चाहिँ जेनरल धारणा हुन्छ भनौँ। एउटा चाहिँ डाइभर्जेन्स देखेको थियो जब हामीले यो डाउन ट्रेन्डमा चाहिँ 5 सेप्टेम्बरदेखि 21 सेप्टेम्बरसम्म चाहिँ एउटा तल डाउन ट्रेन्डमा तलबाट एउटा ट्रेन्ड लाइन खिच्ने हो भने यो मोमेन्टम असिलेटर इन्डिकेटर आरएसआईले चाहिँ अप ट्रेन्ड देखाएको थियो, बाइङ प्रेसर देखाएको थियो, एउटा मोमेन्टम देखाएको, स्टकमा मोमेन्टम देखाएको थियो भने प्राइस चाहिँ घटेको थियो। डाउन ट्रेन्डमा यदि यस्तो हुन्छ भने यसलाई हामीले हिडन बुलिस डाइभर्जेन्स भन्न सकिन्छ। प्राइसले चाहिँ लोवर लो बनाउँदै आएको छ र इन्डिकेटरले चाहिँ हायर लो बनाएको छ। यो डाउन ट्रेन्डमा छ भने एउटा बुलिस डाइभर्जेन्स देखिएको थियो र यो डाइभर्जेन्स देखिएपछि पनि यो 2 दिन चाहिँ मार्केट बढेको छ। अब स्टक आरएसआई हेर्ने हो भने यसले पनि बाइङ अपर्च्युनिटी दिइसकेको छ। यसले चाहिँ एकदम यो चाहिँ फास्ट इन्डिकेटर भनिन्छ र म्याक्डी चाहिँ यो ल्यागिङ इन्डिकेटर हो। यसले चाहिँ अझै पनि बाइङ कन्फर्मेसन दिइसकेको छैन। हिस्टोग्राम त छोटो छोटो बन्दै चाहिँ जिरो लेभलमा आउन लागिसकेको छ भने भोल्युम पनि अस्ति बिहिबार चाहिँ अरू दिनहरूभन्दा चाहिँ राम्रो भोल्युम आएको छ। र अब आइतबार मार्केट के हुन्छ भन्दाखेरि साथी मलाई के लाग्छ भने एकचोटि चाहिँ यो मैले यो जुन यो प्यारल रिजन बनाएको छु एउटा यो रिजनमा चाहिँ क्यान्डलहरू खेल्छ जस्तो लाग्छ मलाई। एक दुई दिन चाहिँ सोमबार मङ्गलबारसम्म यो क्यान्डलमा खेलेर मार्केट त बढ्न नै छ, किनभने अरू सेक्टरबाट पनि अब जस्तै हाइड्रो पावर, फाइनेन्स यिनीहरूको बोनस अलिकति ढिलो घोषणा हुन्छ भने अहिले चाहिँ ब्याङ्किङको एजिएम यही अनुसारले जस्तै सानिमा र एमबिएलको जस्तै यो बोनस डिक्लेयर हुने अझै दुई तिनवटा 10-12 कम्पनीले आउँदो विकमा गऱ्यो भने चाहिँ ब्याङ्किङको इन्डेक्स चाहिँ बढ्न नै छ, किनकि डिभिडेन्ड पनि राम्रो राम्रो उनीहरूले चाहिँ नपत्याएको डिभिडेन्ड दिइरहेका छन्। अझ यो भन्न सकिन्छ राम्रो डिभिडेन्ड दिइरहेका छन् उनीहरूको अर्निङ पुरैबाट। त्यही माथि पनि हामी नेपालीहरू त बोनस सेयरमा धेरै जान्छौँ के अरे, बोनस सेयर चाहिँ राम्रो 17-18% बोनस सेयर 500-600को स्टकमा 400को स्टकमा भनेको धेरै राम्रो हो। सेक्टरल स्विच भएको पनि हामीले देख्न सकिन्छ, जस्तै हाइड्रो घट्दाखेरि अस्तिको बिहिबारको त ब्याङ्किङले मात्र तानेको, बिहिबार बुधबारको मार्केट चाहिँ ब्याङ्किङले नै तानेको, ब्याङ्किङले नै पोजिटिभ बनाइदिएको, एउटा सेन्टिमेन्ट राम्रो ल्याइदिएको चाहिँ भन्न सकिन्छ है। ब्याङ्किङमा चाहिँ मैले के देख्छु भने अब आउँदो दिनहरूमा पनि मार्केट ब्याङ्किङको चाहिँ ब्याङ्कहरू चाहिँ प्राइस चाहिँ बढ्छ जस्तो देख्छु है मैले चाहिँ। क्यापिटल गेन पनि राम्रो हुन्छ, ट्रेड गर्नको लागि चाहिँ 2-3 दिन कन्फर्मेसन कुरा र इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ बिस्तारै एकुमुलेट गर्दै गर्दाखेरि हुन्छ। ल हस् त साथी हो, आजलाई भिडियो यति नै। आउँदो दिनहरू पनि यस्तै भिडियो एनालिसिसको भिडियो चाहनुहुन्छ भने हाम्रो सेयर खेलाडी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। हस् त धन्यवाद।